मध्यकालमा विशेष गरी 936देखि 1825सम्म जतिखेर पृथ्वीनारायण शाहको उदय भएर उनले चाहिँ एकीकरणको अभियान थालेर पनि नेपालको उपत्यकालाई विजय प्राप्त गरेको समय 1825सम्मको समयलाई चाहिँ हामी मध्यकाल भन्छौँ। मध्यकाल पनि दुई भागमा विभाजन भएको छ, हैन? एउटा चाहिँ पूर्व मध्यकाल र अर्को चाहिँ उत्तर मध्यकाल। पूर्व मध्यकाल भनेको 936देखि 1537सम्मको अवधिलाई चाहिँ हामी पूर्व मध्यकाल भन्यौँ र 1537देखि 1825सम्मको अवधिलाई चाहिँ हामी उत्तर मध्यकाल भनेर भन्यौँ। पूर्व मध्यकालमा अब नेपाल मण्डल, पूर्व मध्यकालमा काठमाडौँ उपत्यकालाई चाहिँ नेपाल मण्डल भन्ने नामले चिनिन्थ्यो। त्यस्ताका नेपाल मण्डलमा मल्ल वंशको शासन सुरु भइसकेको थियो। नेपाल मण्डलमा शासन गर्ने मल्लहरू भारतको कुशीनगरबाट आएका हुन्। मल्लहरू पहिलेदेखि नै नेपालको गण्डकी प्रदेश र काठमाडौँ उपत्यकामा।